यो सेयर बजारमा अहिले के छ भने सबैले बोटा पैसा फल्या जत्तिकै ठान्नु भएको छ। यो लकडाउनमा अरूको धेरै काम भएन होइन, त्यस हुनाले सबैलाई चाहिँ के लागेको छ भने सेयर बजारमा लगानी गर्न साथ पैसा फलिहाल्छ भन्ने सोच्नु भएको छ।
हो।
त्यस हुनाले आफूसँग जति पैसा छ त्यो लगानी गर्नु छ।
यो सर्वोत्तम सिमेन्टको सेयर कहिले आउने हो?
हजुर,
यो किन यति धेरै चर्चा भयो यसको?
अब वास्तवमा यो म पनि अलिकति छक्कै परेको छु। वास्तवमा एक समय चाहिँ सर्वोत्तम सिमेन्टले एउटा प्रेस रिलिज जारी गरेर चाहिँ हामीले 750 कतिमा सेयर ल्याउँदैछौँ भनेर उसले प्रेस विज्ञप्ति जारी गरेर पत्र पत्रिका पनि लेखायो। मैले यसो फेसबुकमा हेर्दाखेरि उसले बुस्ट पनि गरिरहेको छ, त्यही न्युजलाई विभिन्न मिडियामा प्रकाशन भएको न्युजलाई बुस्ट पनि गरिरहेको छ। उसले एउटा बजारमा मुहिम क्रिएट गर्नको लागि त्यसरी ल्यायो, तर उसले अहिलेसम्म धितोपत्र बोर्डमा खोइ निवेदन दिएको पनि मैले देखाएको छैन र धितोपत्र बोर्डले पाइपलाइनमा पनि उसको पाइपलाइनमा कुन कुन सेयर आउँदैछन् भनेर देखाउँछ, त्यो पनि देखाएको छैन, स्वीकृत भएको पनि छैन।
हजुर।
अहिलेसम्म साधारण सभाबाट पारित गरेको मैले समाचारसम्म सुनेको छु, तर उसले अहिले नै आइपिओ निष्कासन गर्नलाई मिति तोकेको अवस्था मलाई थाहा छैन। तर बजारमा चाहिँ अब आइहाल्यो, आज न भोलि नै निष्कासन गरिहाल्छ।
आइहाल्ला जस्तो हल्ला छ कि होइन?
अलिकति 35,000 रुपियाँ 10 किता किन्नलाई पनि 35,000 कि कति के अरे 50 किताभन्दा घटी किन्न नपाउने र 50 किता किन्नलाई पनि 35,000 रुपियाँ चाहिँ ठिक पार्नुपर्ने भनेर बजारमा व्यापक हल्ला छ।
नपाउने।
अब मलाई चाहिँ त्यो खै त्यति विश्वसनीय लागेको छैन। सो यो चाहिँ असार मसान्त लागेको छ सेयर बजारलाई। असार मसान्तमा धेरै फ्याक्टरहरूले प्रभाव पार्छ। जस्तो यो पछिल्लो समय चाहिँ यो अलिक थोरै सेयर भएका कम्पनीहरूमा चाहिँ कर्नरिङ, ठुला लगानीकर्ताहरूले चाहिँ सेयर होल्ड गर्ने र अनि महँगो त्यसको मूल्य बढाउने गरिराखेको हुनाले तिनीहरू चाहिँ अलिकति यही अवसरमा किन्ने हो भने चाहिँ पुस मसान्तभित्र धेरै कम्पनीहरूको लाभांश पाउने चाहिँ अवसर प्राप्त हुन्छ। त्यस हुनाले अहिले किन्नु उपयुक्त हो। पी रेसियो चाहिँ 15 गुणासम्म भएको कम्पनी चाहिँ तपाईँले किन्ने हो। त्योभन्दा बढी बढ्दै गएको छ त्यसको पी रेसियो भने मूल्य बढ्दै गयो भन्ने त्यसले बुझ्नुपर्छ र मूल्य बढ्दै गएको कम्पनीमा जोखिम हुनसक्छ। त्यस हुनाले त्यतिखेर चाहिँ तपाईँले बेच्न तर्खर गर्नुभयो भने उपयुक्त हुन्छ।
You are watching Latest Nepal.
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ लीलानाथ घिमिरे र उहाँलाई सर्टकटमा एलएन घिमिरे पनि भनिन्छ। टिकटकमा चाहिँ एडभोकेट घिमिरे हुनुहुन्छ र यहाँले फलो गर्नुभएको होला पक्कै पनि। लाइभमा पनि आएर उहाँले फ्रीमा चाहिँ विभिन्न सल्लाह सुझाव धेरैजनालाई सम्बन्धको बारेमा दिइरहेको देख्छु मैले, यहाँले पनि देखि नै रहनु भएको होला। र सेयर बजार सम्बन्धी पनि एकदम राम्रो दखल राख्नुहुन्छ उहाँले, विभिन्न समाचार लेख्नुहुन्छ, एनालाइसिस गर्नुहुन्छ। र आज हामी विशेष गरी उहाँसँग चाहिँ सेयर बजारको बारेमा चर्चा गर्नेछौँ। लीलानाथ घिमिरे सर, यहाँलाई स्वागत छ।
धन्यवाद, म ठिक छु एकदम।
आराम हुनुहुन्छ? आज कालो टोपीमा आउनुभएछ होइन, कोट लगाउनु भएछ।
हजुर,
आज चाहिँ हजुरलाई लयर जस्तै देखियो।
Thank you.
र सेयर बजारको बारेमा समाचार लेख्नुहुन्छ हजुरले होइन?
हजुर हजुर
धेरै खाले समाचार सेयर बजारकै बारेमा देखिरहेको हुन्छौँ, अन्तर्वार्ता दिनु पनि हुन्छ, लिनु पनि हुन्छ।
हजुर,
एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ, लेखनमा एकदम राम्रो दखल राख्नुहुन्छ। मलाई पनि व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँको लेखन शैली असाध्यै राम्रो लाग्छ।
धन्यवाद।
र सेयरको के छ, अहिले किन्ने बेला हो कि बेच्ने बेला हो? बजारमा बहुत चर्चा छ सेयर बजारको।
वास्तवमा अहिले चाहिँ केही समयदेखि निरन्तर घटेको हुनाले अहिले चाहिँ बजारमा प्रवेश गर्ने बेला हो, किन्ने बेला हो।
ढुक्कले सेयर किने हुन्छ।
हजुर एकदम। अहिले चाहिँ किनभने यो 3000 प्लस अङ्क पुगिसकेको बजार चाहिँ अहिले घट्दै गएको छ निरन्तर। जस्तो यो चाहिँ यो असार मसान्त लागेको छ सेयर बजारलाई। असार मसान्तमा धेरै फ्याक्टरहरूले प्रभाव पार्छ। जस्तो सेयर बेच्नुपर्ने, के अरे यो ऋण तिर्नुपर्ने बेला हो। ऋण तिर्नको लागि चाहिँ मान्छेले बजारबाटै सेयर बेचेर पैसा कलेक्सन गर्छन्। अर्को कुरा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले होल्ड गरेको सेयर पनि यतिखेर बेचेर ब्यालेन्स सिटमा चाहिँ नगद देखाउनलाई उनीहरूले बिक्री गर्छन् होइन। अनि त्यसै गरी यो बेलामा चाहिँ अब यो मोनिटरी पोलिसी, मौद्रिक नीति जुन राष्ट्र ब्याङ्कले जारी गर्छ त्यो मौद्रिक नीति ल्याउने बेला बेलामा चाहिँ मान्छेहरू पर्खेर हेरेको अवस्था हुन्छन्, के कस्तो ल्याउला, त्यसले कति प्रभाव पार्ला भन्ने कुरालाई चाहिँ अलिकति उनीहरूले हेरिराखेका हुन्छन्। त्यो कारणले पनि अलि अलि सुस्ताएका छन्। उनीहरू चाहिँ पैसा कलेक्सन गरेर बसेका छन्। अब त्यो नीति कस्तो आउँछ त्यस पछाडि बजारमा लगानी गरौँ भनेर बसेका छन्। त्यो हुनाले अलिकति सुस्ताएको हो, यो असार मसान्त लागेको होइन। अब यो त्यो चाहिँ सकिँदैछ, किनभने अब सेयर बेचेर तिर्न पाउने अवस्था जस्तो T+2मा चाहिँ आज बेचेको सेयरको 3 दिन पछाडि पैसा आउँछ। अब यो असार मसान्तमा तिर्ने गरी त त्यो अगाडि नै बिक्री गर्नु पर्यो, अनि त्यो बिक्री गर्ने समय घर्किएपछि चाहिँ अवश्य पनि सेयर बजार बढ्छ भन्ने मेरो आकलन छ।
र सेयर पनि कुन कुनको किन्ने भन्ने हुन्छ होला, कति धेरै छ होइन मार्केटमा, कस्तो खाले किन्यो सेयर भने चाहिँ भोलि गएर साउनदेखि मान्छे मालामाल बन्न सक्छ सेयर बेचेरै।
हजुर हजुर, एकदम गजब प्रश्न गर्नुभयो। वास्तवमा सेयरको विभिन्न समूह छन्। सामान्यतया वाणिज्य ब्याङ्कको छ होइन, टुरिज्म सेक्टरको छ, होटलहरूको एउटा छुट्टै समूह छ, त्यसै गरी हाइड्रो पावरको समूह छ, त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको छ, माइक्रो फाइनेन्सको छ, अनि उत्पादन समूहहरू छन् होइन, अनि अन्य विविधहरू यो ट्रेडिङको समूह, त्यसै गरी विभिन्न समूहहरू छन्। वास्तवमा के हुन्छ भने यो पछिल्लो समय चाहिँ यो अलिक थोरै सेयर भएका कम्पनीहरूमा चाहिँ कर्नरिङ, ठुला लगानीकर्ताहरूले चाहिँ सेयर होल्ड गर्ने र अनि महँगो त्यसको मूल्य बढाउने गरिराखेको हुनाले तिनीहरू चाहिँ अलिकति थोरै समूह भएका जस्तो माइक्रो फाइनेन्स भयो, त्यसै गरी यो के अरे डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीहरू, त्यसै गरी हाइड्रो पावरको सेयरहरू चाहिँ अलिक उछालिएको छ। र अब तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो, दुईवटा तपाईँले याद गर्नुपर्ने कुरा के छ भनेदेखि तपाईँ ट्रेडर हो भनेदेखि तपाईँले आजको भोलि नै बढ्ने खालको सेयर लिनुपर्छ र तपाईँले त्यसमा जोखिम पनि त्यत्तिकै हुन्छ। जति जति बढ्ने सम्भावना हुन्छ घट्ने सम्भावना पनि त्यति हुन्छ। तपाईँले जुवा खेले जस्तै हो ट्रेडिङ भने चाहिँ तपाईँले धेरै विचार गर्नुपर्छ। अब त्यसलाई चाहिँ कतिपयले यो प्राविधिक विश्लेषण गरेर चाहिँ लगानी गर्छन्। तर तपाईँ इन्भेस्टर हो, लामो समय चाहिँ होल्ड गर्ने, त्यसबाट बोनस डिभिडेन्डहरू खाने गरी सेयरमा लगानी गर्ने हो भने चाहिँ तपाईँले अलि जसको प्रति सेयर आम्दानी धेरै छ, जसको पी रेसियो भन्छ, पी रेसियो मूल्य आम्दानी अनुपात हेरेर होइन, त्यस्तै price to book value PB ratio भन्छ, त्यो हेरेर तपाईँले लगानी गर्नुपर्छ। अब त्यसो गर्दाखेरि तपाईँ इन्भेस्टर हुँदाखेरि चाहिँ अहिले वाणिज्य ब्याङ्क समूह चाहिँ सबभन्दा उपयुक्त छ। यो यत्रो बुम भयो सेयर बजारमा, झन्डै 1100को हाराहारीमा आएको सेयर बजार चाहिँ अहिले दोब्बरभन्दा बढी बढिसकेको छ, 3000 हाराहारीकोमा पुगिसकेको अवस्थामा तपाईँको त्यति धेरै बढ्दा पनि वाणिज्य ब्याङ्क समूहको चाहिँ बढेको छैन। किनभने वाणिज्य ब्याङ्क समूहमा कर्नरिङ गर्नेहरू त्यसलाई सेयरलाई चाहिँ होल्ड गर्न धेरै बल्कमा सेयर किनेर होल्ड गर्न सक्ने क्षमता ठुला सेयर कारोबारीहरूमा पनि हुँदैन। किनभनेदेखि धेरै सेयर किन्नुपर्छ, धेरै सेयर किन्दाखेरि पनि सबै सेयर किन्न नसक्ने हुनाले त्यो होल्ड गर्न उनीहरूले सक्दैनन्। त्यो अवस्थामा चाहिँ बजारमा सेयर पर्याप्त आपूर्ति हुन्छ, पर्याप्त मात्रामा डिमान्ड पनि हुन्छ, त्यस हुनाले त्यसको मूल्य चाहिँ स्थिर नै भइरहेको हुन्छ। त्यो हुनाले वाणिज्य ब्याङ्क सबभन्दा अहिलेको लागि उपयुक्त, वाणिज्य ब्याङ्कमा लगानी गर्नु चाहिँ उपयुक्त हुन्छ। अब यो बाली पाक्ने अवसर पनि हो, किनभने के हुन्छ भने सेयर बजारमा चाहिँ हरेक आर्थिक वर्षको जुन असार मसान्तसम्ममा त्यो अवधिमा जुनसुकै कम्पनीले, पब्लिक कम्पनीले चाहिँ कति आम्दानी कति खर्च गर्यो भनेर चाहिँ अडिट गर्नुपर्छ साउन लागेपछि, र तिनीहरूले 6 महिनाभित्र चाहिँ साधारण सभा गर्नुपर्छ। साधारण सभामा उसले गरेको नाफाको आधारमा कति कति नाफा गरेको छ त्यसको नाफाको निश्चित प्रतिशत चाहिँ रिजर्भमा छुट्याएर, जगेडा कोषमा छुट्याएर बाँकी रकम चाहिँ सेयरधनीलाई लाभांशको रूपमा बाँड्छन्। त्यो लाभांश चाहिँ दुईवटा प्रकारको हुन्छ, एउटा चाहिँ बोनस सेयरको रूपमा हुनसक्छ, एउटा डिभिडेन्डको रूपमा, नगद लाभांशको रूपमा हुनसक्छ। अब दुइटै आउँदाखेरि सेयरधनीलाई फाइदा हुने हो। त्यो धेरै जुन कम्पनीले धेरै दिन्छ त्यो कम्पनीको सेयर किन्यो भने फाइदाजनक हुन्छ। त्यसो हुनाले यो चाहिँ ठ्याक्क अब एक वर्ष साधारण सभाले बोनस सेयर बाँडिसकेपछि अथवा डिभिडेन्ड बाँडिसकेपछि सेयर किन्दाखेरि चाहिँ अर्को एक वर्ष कुर्नु पर्यो, तर अहिले अब 6 महिना कुर्दा नै त्यसको प्रतिफल चाहिँ पाउने अवस्था छ। यसलाई त्यही भएर मैले बाली पाक्न लागेको भन्छु। यसै गरी यही अवसरमा किन्ने हो भने चाहिँ पुस मासान्तभित्र धेरै कम्पनीहरूको लाभांश पाउने चाहिँ अवसर प्राप्त हुन्छ। त्यसो हुनाले अहिले किन्नु उपयुक्त हो।
भनेपछि वाणिज्यतर्फको हामीले सेयर किन्यो भने पुस मसान्तभित्र चाहिँ लाभांश प्राप्त गर्न सकिन्छ।
हजुर, अब यो सामान्यतः के छ भने कम्पनी रजिस्ट्रार कार्यालयले पनि उसलाई पुस मसान्तभित्र साधारण सभा गरिसक्नुपर्छ भनेर उसलाई त्यो तोकिएको छ, ऐनमै तोकिएको छ। हुन त धेरै कम्पनीले 1 वर्ष 2 वर्ष पछाडि दुईवटा साधारण सभा एकैचोटि गरेको पनि देखिन्छ, तर त्यो चाहिँ त्यो सुशासनयुक्त कम्पनी होइन, किनभने त्यसमा पारदर्शिता हुँदैन। उसले छलछाम गरेको कि अब फाइन साइन तिरेर उनीहरूले गर्न त पाउँछन् फेरि पनि, तर एउटा सुशासन भएको कम्पनीले चाहिँ समयमा साधारण सभा गर्छ, समयमै अडिट गर्छ र आफ्नो लाभांश चाहिँ समयमा बाँड्छ भनेदेखि त्यो कम्पनीमा सुशासन हुन्छ, राम्रो कम्पनी हो भनेर बुझ्नुपर्छ। त्यस हुनाले 6 महिनाभित्र साधारण सभा गर्दै आएका र विगतमा राम्रो लाभांश दिएको हिस्ट्री भएका त्यस्तो कम्पनीहरूलाई छान्ने हो भने चाहिँ अहिले किन्ने अवसर हो।
भनेपछि आज किनेर भोलि नाफा कमाउँछु भन्ने अरू कम्पनीहरू पनि छन्, तर सबैभन्दा उत्तम चाहिँ वाणिज्यतर्फको सेयरहरू किन्यौँ भने चाहिँ।
छन्। वाणिज्य ब्याङ्कहरूको चाहिँ मूल्य त्यति धेरै बढेको छैन र उनीहरूको प्रति सेयर आम्दानी पनि राम्रो छ, किनभने एउटा कम्पनीबाट पाउने भनेको चाहिँ सेयर किने बापत त्यसबाट पाउने लाभांश चाहिँ दुइटै बोनसमा डिभिडेन्डमा हो। अब प्रति सेयर आम्दानी जसको धेरै राम्रो हुन्छ त्यसले चाहिँ धेरै दिने सम्भावना हुन्छ। त्यस हुनाले वाणिज्य ब्याङ्कहरूको चाहिँ प्रति सेयर आम्दानी राम्रो देखिएको छ होइन, 10 देखि 20 30 सम्म पनि देखिएको छ। त्यस हुनाले वाणिज्य ब्याङ्क समूह चाहिँ उपयुक्त हो भन्ने मलाई लाग्छ।
र अब विभिन्न सेयरहरू आइ पनि रहेका छन्, अहिले आइपिओहरू आइ पनि रहेका छन्, युट्युबमा, बजारमा, साथीभाइ यता त्यति बहुत चर्चा सुन्छु। यो सर्वोत्तम सिमेन्टको सेयर कहिले आउने हो, यो किन यति धेरै चर्चा भयो यसको?
हजुर, अब वास्तवमा यो म पनि अलिकति छक्कै परेको छु। वास्तवमा एक समय चाहिँ सर्वोत्तम सिमेन्टले एउटा प्रेस रिलिज जारी गरेर चाहिँ हामीले 750 कतिमा सेयर ल्याउँदैछौँ भनेर उसले प्रेस विज्ञप्ति जारी गरेर पत्र पत्रिका पनि लेखायो। मैले यसो फेसबुकमा हेर्दाखेरि उसले बुस्ट पनि गरिरहेको छ, त्यही न्युजलाई विभिन्न मिडियामा प्रकाशन भएको न्युजलाई बुस्ट पनि गरिरहेको छ। उसले एउटा बजारमा हुइम क्रिएट गर्नको लागि त्यसरी ल्यायो, तर उसले अहिलेसम्म धितोपत्र बोर्डमा खोइ निवेदन दिएको पनि मैले देखाएको छैन र धितोपत्र बोर्डले पाइपलाइनमा पनि उसको पाइपलाइनमा कुन कुन सेयर आउँदैछन् भनेर देखाउँछ, त्यो पनि देखाएको छैन, स्वीकृत भएको पनि छैन।
हजुर।
अहिलेसम्म युनियन लाइफकोसम्म चाहिँ सेयर चाहिँ आइपिओ जारी गर्न धितोपत्र बोर्डले स्वीकृति दिएको छ। अब यो सेयर जारी प्रक्रिया चाहिँ के हो भने पहिला उसले साधारण सभाबाट सेयर निष्कासन गर्ने भनेर त्यो साधारण सभाबाट पारित गर्नुपर्छ। त्यस पछाडि उसले धितोपत्र बोर्डबाट अनुमति लिनुपर्छ अनि धितोपत्र बोर्डले स्वीकृति दिएपछि मात्रै आइपिओ निष्कासन हुन्छ। अब उसले त्यो साधारण सभाले अस्ति पारित गरे जसोलाई भर्खरको साधारण सभाले उसले बोनस पनि वितरण गर्ने भनेर साधारण सभाबाट पारित गरेको मैले समाचारसम्म सुनेको छु, तर उसले अहिले नै आइपिओ निष्कासन गर्नलाई मिति तोकेको अवस्था मलाई थाहा छैन। तर बजारमा चाहिँ अब आइहाल्यो, आज न भोलि नै निष्कासन गरिहाल्छ।
आइहाल्ला जस्तो हल्ला छ कि होइन?
अलिकति 35,000 रुपियाँ 10 किता किन्नलाई पनि 35,000 कि कति के अरे 50 किताभन्दा घटी किन्न नपाउने र 50 किता किन्नलाई पनि 35,000 रुपियाँ चाहिँ ठिक पार्नुपर्ने भनेर बजारमा व्यापक हल्ला छ।
नपाउने।
अब मलाई चाहिँ त्यो खै त्यति विश्वसनीय लागेको छैन।
पक्कै पनि आदरणीय दर्शकबिन, हल्लाको पछि नलाग्नु होला होइन, हल्लाको पछि लाग्यो भने दुःख पाइन्छ।
हजुर
जे हो सत्यता उहाँले बताइदिँदै हुनुहुन्छ एलेन घिमिरेले। सो उहाँको कुरा ध्यानपूर्वक सुन्नुहोस्, हल्लाको पछि होइन कर्मको पछि लाग्नुहोस् होइन, पक्कै पनि राम्रो हुनेछ। त्यो भोलिको कुरा हो, भोलि नै थाहा हुन्छ। आज यति धेरै अब उहाँहरूले बुस्ट पनि गर्नुभएको छ होइन, त्यो गरेपछि त मान्छे मान्छेमा पुग्यो, अनि मान्छेमा चाहिँ एक प्रकारको त्यो कहिले आउला होइन, त्यो पनि क्रिएट भयो त्यो क्या, जस्तै निफ्राको सेयर जस्तै त्यस्तो भएको मात्रै हो, तपाईँहरू भ्रममा नपर्नु होला।
हजुर हजुर
र अब यहाँले बताइहाल्नुभयो सेयर कुनको किन्दा कसरी किन्दा राम्रो हुन्छ भनेर।
हजुर
अब बेच्ने कुरामा चाहिँ अब कतिलाई त यही असार मसान्तमै गाह्रो भएको होला, बेच्ने अवस्था पनि यही नै होला, कतिको सेयर धेरै हुनेको चाहिँ।
हजुर हजुर।
बेच्दा चाहिँ के कुरामा ध्यान पुर्याउनु पर्यो त?
होइन, बेच्दा तपाईँले सेयर कहिले किन्नु भएको हो र त्यसबाट कति प्रफिट भयो अथवा तपाईँ कति लसमा जानुभएको छ भन्ने कुरालाई हेर्नुपर्छ। तपाईँ कुनै कम्पनीको सेयर निरन्तर घटिरहेको छ भने तपाईँले 5% जति लस हुन लाग्यो भनेदेखि अब बेच्नुपर्छ है भनेर सोच्नुपर्छ, त्योभन्दा धेरै लस नहोस् भनेर। त्यस्तै प्रफिट पनि धेरै मलाई नाफा कमाउँछु भनेर पनि कुरेर बस्ने होइन।
किनभने सामान्यतया 10% प्रफिट भयो भने तपाईँले प्रफिट बुक गर्दा उपयुक्त हुन्छ। तर तपाईँले किनेको सेयरमा चाहिँ 10% नाफा भइसकेको छ भने चाहिँ बेचेर पोर्टफोलियो चेन्ज गर्ने हो कि अथवा त्यसको सम्भावना धेरै छ, भोलि त्यसले चाहिँ राम्रो गर्दैछ भनेर अरू त्यसको मूल्यलाई सपोर्ट गर्ने अरू समाचारहरू केही आएका छन्, आउँदैछन्, अथवा बजारको हल्लाभन्दा बाहिर उसको प्रति सेयर आम्दानी त तपाईँले हरेक कम्पनीहरूको चाहिँ क्वार्टरली रिपोर्टमा देख्न सक्नुहुन्छ। त्यो रिपोर्टमा अनि उसको मूल्य चाहिँ कति पुगिरहेको छ, सामान्यतया चाहिँ यो पी रेसियो भन्छ। पी रेसियो चाहिँ 15 गुणासम्म तपाईँले कति मूल्य तिर्दाखेरि कति आम्दानी हुन्छ भन्ने कुरा चाहिँ हेर्न पी रेसियो हेरिन्छ। पी रेसियो चाहिँ 15 गुणासम्म भएको कम्पनी चाहिँ तपाईँले किन्ने हो। त्योभन्दा बढी बढ्दै गएको छ त्यसको पी रेसियो भने मूल्य बढ्दै गयो भन्ने त्यसले बुझ्नुपर्छ र मूल्य बढ्दै गएको कम्पनीमा जोखिम हुनसक्छ। त्यस हुनाले त्यतिखेर चाहिँ तपाईँले बेच्न तर्खर गर्नुभयो भने उपयुक्त हुन्छ।
यहाँले दिनुभएको सल्लाह सुझाव निकै नै महत्त्वपूर्ण हुनेछ। जो सेयर बजारमा इन्ट्रेस्ट राख्नुहुन्छ, जो डिमाट खाता, सिआरएन नम्बर लगायतका मेरो सेयरमा इन्ट्रेस्ट राखेर चाहिँ ब्याङ्कमा लाइन लागिरहनु भएको छ होइन, उहाँहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी हो जस्तो लाग्छ मलाई चाहिँ। र यो सेयर कारोबार गर्नको लागि कुनै पनि जानकारी नराखिकन अन्धाधुन्दा गरे हुन्छ कि अथवा केही जानकारी अलि जान्नेलाई सोध्ने अथवा पत्र पत्रिका हेर्ने अथवा अनलाइन पोर्टल हेर्ने, के गर्दा चाहिँ उपयुक्त हुन्छ सर?
होइन, यो सेयर बजारमा अहिले के छ भने सबैले बोटा पैसा फल्या जत्तिकै ठान्नु भएको छ। यो लकडाउनमा अरूको धेरै काम भएन होइन, त्यस हुनाले सबैलाई चाहिँ के लागेको छ भने सेयर बजारमा लगानी गर्न साथ पैसा फलिहाल्छ भन्ने सोच्नु भएको छ।
हो।
त्यस हुनाले आफूसँग जति पैसा छ त्यो लगानी गर्नुभएको छ। म एउटै उदाहरण दिन्छु। म सिन्धुलीमा हुँदाखेरि केही सेयर, म मेरो घर सिन्धुलीमा घरमा यो लकडाउनमा बसेको बेलामा चाहिँ घरमा बसेर म अनलाइनबाट केही सेयर किन्ने, कहिलेकाहीँ बेच्ने पनि गरेँ। आमाले त्यो हेरिरहनु भएको थियो अनि मेरो पैसा पनि लगानी गर्दैन भनेर उहाँले अलिकति त्यो वृद्ध भत्ता आएको रहेछ, उहाँले दिनुभयो। मैले आफ्नो नै एकाउन्टमा हुने गरी लगानी गरिदिएँ। तर धेरैलाई के छ भनेदेखि यो सेयरमा लगानी गरेपछि त्यसै गरी पैसा फलिहाल्छ, यो दोबर भएर तेबर भएर आउँछ भन्ने भ्रम छ। सेयर बजारमा लगानी गर्न साथ तपाईँलाई फल्दैन। तपाईँ कहिलेकाहीँ के हुन्छ भने यो बुलिस मार्केट भन्छ, निरन्तर उकालो लागिरहेको बजारमा चाहिँ जुनमा लगानी गरे पनि रिटर्न प्रतिफल राम्रो हुने होइन, त्यसको चाहिँ मुनाफा सेयरको मूल्य बढेर मुनाफा धेरै आउने हुन्छ। तर सधैँ बजार बुलिसमै हुँदैन। तपाईँले केही सातादेखि हेरिरहनु भएको छ भने यो असार मसान्त लागेर धेरै जसो दिनमा बजारहरू घटिरहेको छ। केही दिन पहिला निरन्तर यो बुलिस हुँदाखेरि बढेको बढै, 3-4 दिन बढेर एक दिन घट्ने, करेक्सन आउने हुन्थ्यो। अब अहिले चाहिँ 3-4 दिन घट्ने, एक दिन बढ्ने जस्तो देखिएको छ। त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ बजारमा लगानी गर्दाखेरि भोलिपल्टै तपाईँको सेयरको मूल्य घट्न सक्छ। घट्यो भने तपाईँहरू आत्तिनुहुन्छ, प्यानिक भएपछि ओहो घट्छ क्यारे भन्ठानेर आज पनि घट्यो भोलि पनि घट्यो भने तपाईँको प्यानिक सेल आउन सक्छ। भनेको अब झन् धेरै घट्ने हो कि भनेर तपाईँहरू बेच्नतिर उद्यत हुनुहुन्छ। अब त्यसले गर्दाखेरि तपाईँलाई त्यसले सेयर बजारले मुनाफा दिँदैन। त्यस हुनाले तपाईँले पहिला कम्पनीको आधारभूत चाहिँ ज्ञान हासिल गर्नुपर्छ। कस्तो कम्पनी हो, त्यसले के काम गरिरहेको छ, त्यसका सञ्चालकहरू को छन्, त्यसलो अब जस्तो ब्याङ्क हो भने उसको प्रति सेयर आम्दानी कति छ होइन, अनि पी रेसियो कति छ, पिबी रेसियो कति छ, उसको चाहिँ जुन भाखा नआएको ऋण, जुन नन पर्फर्मिङ एसेट चाहिँ कति छ, उसको रिजर्भमा कति रुपियाँ छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। त्यस्तै गरी बिमा कम्पनीहरूमा पनि प्रति सेयर आम्दानी होइन, पिबी त हेर्नुपर्छ नै, उसले कति कारोबार गरेको छ, उसको बिमा कोषमा कति रकम छ, पोलिसी कति बेच्यो होइन, कति उसको तिर्न बाँकी, दाबी भुक्तानी छ, यस्तो कुराहरू चाहिँ तपाईँले हेर्नुपर्छ। अनि त्यसको सञ्चालकहरू कस्तो छन् र यी हेर्ने कुराहरू जान्न पनि तपाईँले सेयरको बारेमा केही न केही चाहिँ आफूलाई अपडेट गर्नै पर्यो।
अपडेट नगरी हावातालमा अन्धधुन्द अघि बढ्नु हुँदै भएन। जस्तै सर्वोत्तमको हल्ला छ, हल्लाको पछाडि लागेर मान्छे डिम्याट खोल्न गएछ, मान्छे चाहिँ खाता खोल्न गएछ, विविध गराएछ होइन, यो चाहिँ गर्नु भएन होइन त।
एकदम एकदम। हजुर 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 एकदम।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने दर्शकवृन्दलाई?
अब जो सेयर बजारमा आउन चाहनुहुन्छ तपाईँहरूले चाहिँ पहिला सेयर बजारमा कसो गरी सेयर किनबेच गर्ने भन्ने कुरा जान्नुहोस्।
पहिलो कुरा त घरैमा बसेर आइपिओ भर्न सकिन्छ। हरेकले आइपिओ भर्दा हुन्छ। आइपिओको सामान्यता के हुन्छ भने धितोपत्र बोर्डले नराम्रो कम्पनीलाई आइपिओ निष्कासन गर्न अनुमति दिँदैन। उसले अहिलेसम्मको अवस्थामा 100 रुपियाँमा सेयर निष्कासन गर्न दिइरहेको छ। 100 रुपियाँमा सेयर निष्कासन गर्नु भनेको तपाईँको धेरै घाटा हुँदैन। पहिला त हाइड्रो पावरहरूमा चाहिँ 100 रुपियाँमा सेयर निष्कासन गरेमा पनि उनीहरूको नेटवर्थ चाहिँ घट्दै गएर होइन 40-45 रुपियाँसम्म पनि सेयर किनबेच भयो। तर अहिलेको अवस्था त्यस्तो छैन। त्यस हुनाले 100 रुपियाँ हाल्नलाई तपाईँले हिचकिचाउनु पर्दैन। सेयर 100 रुपियाँमा सबैले डिम्याट खाता खोल्नुहोस्। डिम्याट खाता खोलेपछि त्यहीँ मेरो सेयर भन्ने लगइन पाइन्छ। मेरो सेयर लगइन पासवर्ड लिनुहोस् अनि तपाईँको सिआरएन नम्बर लिनुहोस्। ब्याङ्कमा गएर तपाईँको सिआरएन भनेको चाहिँ सिआसपा रजिस्ट्रेसन नम्बर हो। त्यो लिएपछि तपाईँको खाताबाट जति मूल्य बराबरको सेयर भर्नुहुन्छ त्यति बराबरको रकम चाहिँ खातामा रोक्का भएर बस्छ। अनि तपाईँलाई सेयर पऱ्यो भनेदेखि त्यो पैसा चाहिँ रिलिज भएर ट्रान्सफर हुन्छ, सम्बन्धित कम्पनीको खातामा जान्छ। अनि सेयर परेन भने चाहिँ तपाईँको खातामा रिलिज हुन्छ, तपाईँले पैसा झिक्न सक्नुहुन्छ। अब यति कुराहरू भइसकेपछि तपाईँले आइपिओ भर्न घरैबाट भर्न सक्नुहुन्छ। तपाईँ आफै जान्नुहुन्छ भनेदेखि आफैले इन्टरनेट मार्फत भर्न सक्नुहुन्छ। आफूले जान्नु भएन भने तपाईँको छोराछोरी अथवा दाजु दिदीहरू कोही हुनुहुन्छ भने उहाँहरूले घरमै बसेर भरिदिन सक्नुहुन्छ। त्यसमा तपाईँले बिना हिचकिचाहट केही नजाने पनि आइपिओ खुल्या छ भन्ने थाहा भएपछि भर्नुहोस्। यस्तो सूचनाहरू चाहिँ तपाईँले कहाँबाट पाउनुहुन्छ भनेदेखि एउटा त धितोपत्र बोर्डको वेबसाइट हुन्छ, त्यसले निष्कासन हुँदैछ भनेर जानकारी दिन्छ, sebon.gov.np। त्यसबाहेक चाहिँ तपाईँलाई अरू यो सेयर बजारसँग लेख्ने धेरै अनलाइन पोर्टलहरू छन्। त्यस्तो अनलाइन पोर्टलहरूलाई चाहिँ तपाईँले फलो गर्नुहोला, फेसबुकमा फलो गर्नुभयो भने हुन्छ। अनि उनीहरूको समाचारलाई तपाईँले फलो गर्नुहोला। त्यति कुराले भयो भनेदेखि तपाईँले आइपिओ भर्नलाई तपाईँले अरू केही कुरा जान्नु पर्दैन, त्यो तपाईँले आँखा चिम्लिएर आइपिओ किन्न सक्नुहुन्छ। तर दोस्रो बजारमा प्रवेश गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले धितोपत्र दलालकोमा गएर तपाईँले आफ्नो केवाइसी फर्म भरेर अनि टिएमएस लगइन लिनुपर्छ। टिएमएस अनलाइन कारोबार गर्ने त्यो सर्भिस लिनुपर्छ। त्यो दोस्रो बजारबाट तपाईँले 100 रुपियाँमा सेयर किन्न कमै पाउनुहुन्छ भनेको त्यस्तै घाटामा गएको कम्पनी भयो भने 100 रुपियाँ हुन्छ, नत्र त्योभन्दा बढी तिर्नुपर्छ। बढी तिर्नु भनेको चाहिँ जोखिम पनि हुने हो, किनभने 100 रुपियाँको सेयर तपाईँ 200, 300, 400, 500 तिर्नुहुन्छ भने कम्पनीले नाफा गर्यो अथवा बजारमा मूल्य बढ्यो भने त तपाईँको नाफा हुनसक्छ, मूल्य बढेन भने चाहिँ तपाईँलाई घाटा पनि पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यसको प्रति सेयर आम्दानी कति छ, त्यसको पी रेसियो कति छ, पिभी रेसियो कति छ लगायतका कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। त्यति गर्नुभयो भने तपाईँ सेयर बजारमा लगानी गरेर डुब्ने सम्भावना कम हुन्छ, हजुर,
सुरक्षित रहनुहुन्छ। धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण कुराकानीको लागि।
धन्यवाद यहाँलाई पनि, मलाई पनि मैले जानेका कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धन्यवाद।